त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसर राखेप परिसर वरपर अचेल खेलाडीको चहल पहल खासै देखिँदैन। 2 महिना हुन लाग्यो राखेपको मातहतमा रहेको बहुद्देश्य कबर्डहलले कुनै पनि खेलका लागि खेलाडीको आतिथ्य नगरेको। अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न कबर्डहलमा सुविधा अपुग भएको आलोचना वर्षौंदेखि सुन्नु परेपछि राखेपले अचेल त्यसको स्तरोन्नति गर्दैछ। वर्ष 2082 को सुरुवातसँगै राखेप कबर्डहलको मुहार फेर्ने अभियान सुरु भएको छ, जसले गर्दा अचेल त्यहाँ कुनै पनि खेलकुद गतिविधिहरू भइरहेका छैनन्। बरु कबर्डहल अझै आधुनिक र सुविधा सम्पन्न भएर ठूला खेल आयोजनाका लागि तयार हुँदैछ। राखेपले कबर्डहल स्तरोन्नतिका लागि टेन्डर आह्वान गरेको थियो, जसमध्ये प्राविधिक मूल्याङ्कनका हिसाबमा 4 कम्पनी पास भएका थिए। तीमध्ये कम बोली लगाएको सुनकोशी कन्स्ट्रक्सन प्रणालीले 4 करोड 28 लाख रुपैयाँमा कबर्डहल पुनर्निर्माणको जिम्मेवारी पाएको छ। कबर्डहलका सबै भित्ता, दर्शक बस्ने स्ट्यान्डदेखि भुइँसम्मका सबै काम एकैपटक युद्ध स्तरमा चलिरहेका छन्। पुनर्निर्माण सम्पन्न भइसकेपछि कबर्डहलको भुइँ स्तरीय हुनेछ। साथमा अन्तर्राष्ट्रिय स्तरको चेन्जिङ रुमदेखि रेस्टरुमसम्मका सुविधा कबर्डहलमा हुने निर्माण कार्यको नेतृत्व गरिरहेका सुनकोशी कन्स्ट्रक्सनका प्रकाश गिरी बताउँछन्।
बनिसकेपछि राम्रै बन्छ। अहिले जस्तो थियो तपाईँहरूको अन्तर्राष्ट्रिय खेलाडीहरू आउँदाखेरि पनि कस्तो अलिकति झुर झुर नै हुन्थ्यो, तर अहिले चाहिँ अब बनिसकेपछि जे होस् राम्रो बन्दैछ। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ त्यति बेला कि हो ल अब यत्तिको भयो भने चाहिँ हाम्रो देशमा केही भएछ कि भन्ने जस्तो तपाईँहरूलाई पनि फिल हुनेछ त्यति बेला। साउन्ड प्रुफिङको मेनली के छ भने तपाईँको यता बसेर बोल्दाखेरि तपाईँको माइकिङ गर्दाखेरि आवाज केही पनि बुझ्दैन। अहिले चाहिँ साउन्ड प्रुफिङ भइरहेछ, लगभग तपाईँको तिनतिरै साउन्ड प्रुफिङ हुन्छ। त्यो भइसकेपछि चाहिँ इको कम आउने हुन्छ, जे होस् बोलेको चाहिँ बुझ्न सकिन्छ। त्यो भएपछि पुरानो ढोकाहरू सबै निकालेर अहिले टफनको ढोकाहरू लाग्दैछ है, डेन्ट पेन्ट भइहाल्यो। यिनी रेलिङहरू थियो, सबै रेलिङहरू निकालेर अहिले स्टिल रेलिङ लाग्यो है ढोकाहरू। अनि यो भिभिआइपीमा चाहिँ तपाईँको यहाँ पनि टफन लाग्ने, टफनकै रेलिङ लाग्नेवाला छ। साउन्ड प्रुफिङ भइरहेछ। कोचहरूको रुमहरूमा पनि तपाईँको वाल क्लाइडिङको कामहरू भइरहेको छ, सबै भइरहेको छ।
निर्माण व्यवसायीले राखेपलाई असार महिनाको 20 गतेभित्र कबर्डहल हस्तान्तरण गर्नुपर्ने सम्झौता छ। 2072 सालको विनाशकारी भूकम्पले कबर्डहलमा ठूलो क्षति पुगेको थियो। राखेपले त्यतिबेला दशरथ रङ्गशालासँगै कबर्डहलको पुनर्निर्माण गरेको थियो। 6 वर्ष अगाडि राजधानीमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद सागमा यही रङ्गशाला र कबर्डहलले राष्ट्रको प्रतिष्ठा ठेकेको थियो। त्यसयता यस कबर्डहलमा धेरै थोरै अन्तर्राष्ट्रिय प्रतियोगिता भएका छन्। जुनियर कराते च्याम्पियनसिप, कावा महिला भलिबल च्याम्पियनसिप, कावा पुरुष क्लब भलिबल च्याम्पियनसिप लगायतका अन्तर्राष्ट्रिय प्रतियोगिताले कबर्डहलमा स्थान पाए। यी अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुँदा राखेपले विदेशी खेलाडी, प्रशिक्षक र पदाधिकारीबाट खेप्दै आएको आलोचना भनेकै कबर्डहल अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भएन भन्ने थियो। देशभित्र आयोजना भएका विभिन्न खेलका प्रतियोगितामा घरेलु समर्थकबाट आउने गाली छुट्टै छ। तर अब राखेप र नेपाली खेल प्रशासन त्यस्ता आलोचनाबाट मुक्त हुने भएका छन्। पछिल्लो समय देशभित्र राष्ट्रिय खेल भलिबलको क्रेज बढ्दो छ। जति जति बेला भलिबलका प्रतियोगिताहरू हुन्छन्, दर्शकको चाप थेगिन सक्नुहुन्छ। कबर्डहलले स्तरोन्नतिको बाटो लिइरहँदा यी दर्शकको अपेक्षा कबर्डहलको सिट सङ्ख्यालाई लिएर हुन सक्छ। तर ठूलो बजेट लाग्ने भएकाले राखेपले तत्कालका लागि केही पक्षमा मात्र सुधार गरेर कम्तीमा पनि अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने गरी मात्र कबर्डहल बनाउँदैछ। कबर्डहलमा खेलाडी र खेलकर्मीको सुविधालाई पुनर्निर्माणले सम्बोधन गरे पनि दर्शक क्षमता बढाउनेतिर भने राखेप मौन छ। यद्यपि सिट सङ्ख्यामा केही फरक भने अवश्य आउनेछ। कबर्डहलको स्तरोन्नति भइरहँदा sound proofing, air condition, VIP कक्ष र बिजुलीलाई प्राथमिकतामा राखिएको छ। यसबाहेक दर्शकहरूले कबर्डहलमा फर्किएपछि महसुस गर्ने फरक चाहिँ के हो त?
यस्तो छ यहाँ त तपाईँको यो अन्तर्राष्ट्रिय स्तरको बन्ने बित्तिकै तपाईँको यहाँ एसी लाग्दैछ मेन कुरा है। अहिलेसम्म नेपालभरि कहीँ पनि एसी लागेको कबर्डहल छैन, यो पहिलो हुनेछ, एसी लाग्दैछ। बाँकी साउन्ड यहाँ बसेर बोल्दाखेरि बोलेको जसले अनाउन्स गरिरहेको हुन्छ, कमेन्ट गरिरहेको कमेन्टेटरले बोलिरहेको बुझ्दैन थियो, त्यो चाहिँ बुझिन्छ जे होस् है।
राष्ट्रिय गौरवका कथा लेखिने ठाउँको निर्माण कार्यमा संलग्न हुन पाउँदा कन्स्ट्रक्सन कम्पनी मात्र नभई कामदारहरू पनि उत्साहित छन्।
प्राउड त धेरै आफ्नो देशको हो भने प्राउड त धेरै गर्नै पर्छ, नगर्ने आफ्नो देश हो, प्राउड यति हो क्या, प्राउड गर्ने अनि गर्ने खुसी बवाल हुन्छ नि। हामीले काम गरेको आफ्नै देशको मान्छे काम गऱ्यो भने खेल्छ भने हामीले खुसी धेरै हुन्छ नि।
भावी दिनमा नेपाली खेलाडीले कबर्डहलमा गौरव गाथा रचेको हेर्न र त्यति बेला यो कबर्डहल बनाउने काम मैले गरेको हुँ भनेर आत्मगौरवको अनुभूति गर्न उनीहरू आतुर छन्।